छपक्कै छोपेको छ श्रम संस्कृति पार्क। र अहिले म जाँदैछु, आइसकेका छौँ भने यहाँ आज चाहिँ विशेष गरी श्रमदान चाैतारामा दाताहरूबाट
धारा पानीबाट उता मूलघाटमा गएर सुत्थ्यौँ।
ए बास पनि बसेर।
खाना 9 दिनमा मात्रै घरमा आउनु।
मात्रै सम्भव हुँदैन, हामी धेरैजनाको हातहरू छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पुरा गर्न पनि र धरानको पर्यटकलाई चाहिँ पर्यटकहरू कसरी आउने बनाउनको लागि, यहाँसम्मको यो स्थिति बनाउनको लागि हाम्रो पछाडि हुनुहुन्छ सबै दाताहरू हुनुहुन्छ, दाताको परिवार हुनुहुन्छ, उहाँलाई एकचोटि सबैजना नमस्ते। विशेष गरी आज एउटा चौताराको हामीले चाहिँ पूजाआजा गऱ्यौँ। यो चाहिँ अनावर पनि होइन, यसलाई चाहिँ उद्घाटन।
ल दर्शक महानुभाव, अहिले चाहिँ म श्रम संस्कृति पार्कमा छु र आजको वेदर देख्न सक्नुहुन्छ, यति चिसो है, हुस्सु कुहिरोले छपक्कै छोपेको छ श्रम संस्कृति पार्क। र अहिले म जाँदैछु रोज गार्डन हाम्रो नजिकै यस्तो छ यहाँबाट। ल यहाँ आज चाहिँ विशेष यो चिसो हुस्सु कुहिरोसँगै शीत पनि झरिरहेको अवस्था। श्रम संस्कृति पार्कलाई चाहिँ हुस्सुले पुरै होइन छोपेको छ। र म जाँदैछु, बाटो यहाँ देख्न सक्नुहुन्छ, पानी यहाँसम्म बगेको छ है। यहाँ के छ म तपाईँहरूलाई लाँदैछु। यस्तो छ। अहिले प्रवेशद्वार अगाडि आइपुगेको छु भने यहाँ हाम्रो टिकट घर, पानी पनि अहिले मार्नु भएको छ चिसो धेरै भएर। भने यहाँ गीता दिदी हुनुहुन्छ। ल टिकटक बन्दैछ है। र अहिले हामी श्रमदान चाैतारा आइसकेका छौँ भने यहाँ आज चाहिँ विशेष गरी श्रमदान चाैतारामा दाताहरूबाट पूजा हुँदैछ, जहाँसम्म लाग्छ यस्तो छ। धोइधाई है, दाताहरू आएर चाहिँ यसरी आफ्नो तर्फबाट धुपबत्ती लाएर होइन। ल आज चाहिँ चौतारा परिवारै आउनु भएको छ जस्तो छ। अहिले हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। यस्तो छ है, श्रमदान चाैतारामा चाहिँ दाताहरू आफै नै आएर होइन आफ्नो तरिकाबाट यो उहाँहरूले के के तयार गर्नु भएको छ त्यसलाई चाहिँ आफै नै यसरी उद्घाटन गर्दै हुनुहुन्छ। अब यसपछि चाहिँ यहाँ आफै नै होइन यसलाई अब अन्य केही गर्नु पर्दैन, दाताहरूले बनाइदिनु भएको, दाताहरूकै अनुमति लिएर अब बस्न सकिनेछ। ल उहाँहरूले आफन्तको नाममा तयार गर्नुभएको छ।
यो समाउनु यहाँ आँखो लाग्दाखेरि लुगा डढ्छ अब।
ल जिल्ला ताप्लेजुङ हुनुहुँदो रहेछ। अहिले म त्यहाँ यो दाताको नाम पनि वाचन गर्नेछु, उहाँहरूले पनि जानकारी दिने नै हुनेछ।
यसरी
त्यो व्यक्तिमा त गर्नु हुँदैन भन्छ होइन।
चौतारा
बाला अलिक बाला न
सबैजनाले पूजा गर्दै हुनुहुन्छ एकपछि होइन अर्को।
दाजुहरू पनि आउनु, दाजुहरू भाउजूहरू पनि गर्नु गर्दा ल।
निकै ठुलो टिम हुनुहुन्छ।
ल दाजुहरू गर्नु।
बोजू हेल्ले दिन होते हो संसार के को दिन आयो आयो
अन्त साह्रो चिसो पो आइगयो होइन।
चिसो।
तपाईँहरूको चाहिँ को हो उहाँ? अब
मेरो नाम
यहाँ बनाइदिनु भएको छ नि तपाईँ?
बनाइदिएको म नन्द, काइली नन्द, काइली नन्द, पहाडदेखि आएको।
ए नन्द, काइली नन्द। ओहो, तपाईँहरूको भाउजूको? ए तपाईँ पहाडदेखि?
पहाड पाँच थरदेखि।
पाँचथर।
पाँच थरदेखि आएको।
ओहो, भाउजूको नाममा यहाँ चौतारा बनाइदिनु भयो है।
हजुर हजुर।
पहिले पनि आउनु भएको थियो?
पहिले त थिएन, पहिले आएको थिएन, अहिले मात्रै आएको।
आउनु भएको थिएन तपाईँ? ए
पहिले अगाडि त आएर पनि यो बनाइकन आएको थिइनँ।
ए ल, कस्तो लागिरहेछ आज भाउजूको नाममा होइन चौतारा बनाएर पनि आजबाट चाहिँ तपाईँहरू अब हो।
हजुर। आज उद्घाटन गर्नु गरेको, अनि म पनि एउटा यसरी आउनु पाइयो, देख्नु पाइयो।
ए
संजोगले, हजुर, संजोगले गर्दा सबैसँग भेटाघाटा भयो।
संजोगले आइपुग्नु भयो। हो, आज सबैजना आफै हो तपाईँहरू?
हजुर, आफ्नै मेरो सबै सन्तान, सबै।
ओहो, निकै ठुलो सन्तान है।
हजुर, मेरै सन्तानहरू यिनीहरू।
पाँचथर, ताप्लेजुङ, कता कता हो सन्तानहरू?
सन्तानहरू त मेरैपट्टि माइती सन्तान यिनीहरू, नानीहरू सबै माइती सन्तान।
ए ओहो, ल आज विशेष गरी
मेरो घर सन्तान त कति छन् छन् नि, गनेर सक्दै छैन।
गनेर साध्य छैन है। र कस्तो बनेछ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो।
र
यो के हस्त केहरूले बनाएको अरे?
ए हर्क साम्पाङ, हर्क साम्पाङले भन्नुभएको?
हजुर, साम्फाङले बनाएको, बनाएको हो।
ए
अनि राम्रो लाग्यो, राम्रो बनाएको रहेछ। अस्ति हामी त यहाँबाट ढुङ्गामा गर्तीमा भारी बोकेर हिँड्थ्यौँ अगाडि।
ए यो बाटो?
हजुर, यही बाटो हिँड्थ्यौँ, माथि चिउरी बास उकालो उकालो जान्थ्यौँ, धारा पानी पुग्थ्यौँ, औ साङ्गुरी भन्ज्याङ पुगेर खाजा खान्थ्यौँ।
ए हजुर।
त्यहाँबाट ओह्रालो धारा पानीबाट उता मूलघाटमा गएर सुत्थ्यौँ।
ए बास पनि बसेर
खाना 9 दिनमा मात्रै घरमा आउनु पर्ने, पुग्नु पर्ने, भारी बोकेर।
है? यो फुस्रे बजार आउनुहुन्थ्यो?
हजुर, फुस्रे बजार होइन, तल धरानमै पुग्थ्यौँ, पुराना बजारसम्म।
ए धरान बजारै, पुरानो बजार।
हजुर,
ओहो, आज त्यो ठाउँमा कति वर्षपछि आउनुभयो?
यो ठाउँमा त कति वर्ष त होइन, सधैँ त आउँछु, तर यो फुस्रे चाहिँ आइपुगेको थिइनँ। गाडी चलेपछि उता गाडी बाटो मात्रै हिँडेन नि।
ए अब त गाडी आइहाल्यो नि होइन?
हजुर, गाडी आयो अनि गाडी बाटो।
ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम कुमारी माया आङदेम्बे भन्नु।
ए आङदेम्बे, ल आङदेम्बे हुनुहुन्छ।
आङदेम्बे, थर आङदेम्बे, कुमारी,
ए नाम कुमारी आङदेम्बे होइन त?
कुमारी आङदेम्बे भन्दा पनि हुन्छ।
ल,
अब यता त हुक्को चङबाङमा, उता अब ज्वाइँ चाहिँ आङदेम्बे।
त्यसो भन्नु म त माइतमा त हुक्पा चङबाङमा।
ए हुक्पा चोङबाङ तपाईँ? ए कहाँको हुनुहुन्छ?
तेह्रथुमको,
ए ल,
हामी सबै तेह्रथुमको दाजुहरू, हामी सबै तेह्रथुमको।
ए ए बिहे गरेर चाहिँ आङदेम्बेसँग जानुभएको।
आङदेम्बेसँग चाहिँ बिहे गरेको हो।
ओहो ल,
अनि आङदेम्बे भएको मात्रै नभए चङबाङ नै भन्नु न।
हो चोङबाङै हुन्छ नि आफू त, छोराछोरी मात्रै आङदेम्बे।
चङबाङै हो, चङबाङ। हजुर, छोराछोरी चाहिँ आङदेम्बे, हामी त, म त चङबाङ, हुक्पा चङबाङ।
हो हो। ए ए ल धन्यवाद है, खुसी लाग्यो यहाँ संयोगवश भेट भयो है।
धन्यवाद, खुसी लाग्यो। ल ल ल हजुर।
आज भाउजूको यो अब चौतारा उद्घाटनको लागि आउनु भएको छ पाँच थरबाट होइन।
भाउजूको पाँचथरबाट आएको ए नानी।
ल निकै ठुलो टिम हुनुहुन्छ, परिवारै हुनुहुन्छ भनौँ न, परिवारै है।
हजुर, परिवारै।
ल ल अहिले चाहिँ उहाँहरू यहाँ धुप बाल्नको लागि लाइनमा हुनुहुन्छ है। कति धेरै कति ठुलो परिवार हुनुहुन्छ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। ल लाइनमा बसिराख्नु भएको छ भने यता यता पनि जाउँ हामी, उहाँहरू पनि पालोमै हुनुहुन्छ जहाँसम्म लाग्छ। ल चिसो चिसो छ है सबैजना। ल तपाईँहरू पनि यहीँ चौतारीमै हो, चौतारीकै लागि?
हजुर, हाम्रो सासु आमा।
ए ल को पर्नुभयो तपाईँहरू चाहिँ? ए तपाईँको सासु आमा। ओहो, सासु आमाको लागि श्रमदान चाैतारामा चौतारी बन्यो र कस्तो लागिरहेछ आजबाट उद्घाटन होइन?
हजुर हजुर, आज उद्घाटन गरिदिएको।
आजबाट चाहिँ विधिवत रूपमा होइन?
हजुर, आउनु यहाँ।
ल कस्तो लागिरहेछ यसरी?
राम्रो छ, आनन्दको ठाउँ है। मौसमले पनि त्यस्तै साथ दिएको।
हो हो, चिसो समय नै भयो है। र अब भनेपछि चाहिँ यति गरेपछि चाहिँ यहाँ घुम्न आउनेहरूलाई बस्न मिल्यो है सहजै।
चिसो समय। हजुर हजुर। अब चाहिँ हाम्रो सासु आमाको चौतारामा चाहिँ मजाले बस्नु पाउनुहुन्छ घुम्न आउनेहरू चाहिँ।
ए र धरान कति तपाईँहरू?
हामी 15।
ए धरान 15 हुनुहुन्छ भनेपछि त आइराख्नुहुन्छ यहाँ होइन?
हजुर, आइरहेको छु नि।
र यो ठाउँमा विशेष गरी अब राख्न पाउँदा चाहिँ एकदमै खुसी हुनुहुन्छ
खुसी।
यहाँ त होइन? यति धेरै आउनुहुन्छ घुम्नका लागि, उहाँहरू बस्ने ठाउँ। यो सँगै के के छ अरू कि चौतारा मात्रै हो?
हजुर, चौतारा मात्रै आजको लागि चाहिँ।
ए ल चौतारा मात्र। ल तपाईँको परिचय पनि भनिदिनु न।
लोककुमारी खापुङ हो म चाहिँ। घर चाहिँ माथि तेह्रथुम हो। अनि यता अहिले धरान हजुर 15मा चाहिँ छौँ।
ए ल बिहे गरेर अहिले यता है।
हजुर,
ल हस्, धन्यवाद। ल यहाँ उहाँहरूसँग पनि कुराकानी गर्दैछु है। उहाँहरू चाहिँ बुहारी है, नन्द यति धेरै भेला हुनुभएको छ है, एउटै परिवारै हो भन्दै हुनुहुन्छ।
हजुर, हामी बुहारीहरू।
यस्तो छ है। यहाँ जाउँ हामी, सबैभन्दा यहाँ ज्येष्ठ हुनुहुन्छ। ल यता सेवारो।
सेवारो भन्नु, नानी भन्नु।
स्याहारो स्याहारो हामी स्याहारो।
ल आज यहाँ उद्घाटन गर्न यहाँ चाहिँ को पर्नुभयो?
सम्धिनी आमाको,
ए आमाको सम्धिनीको।
मेरो सासू होइन, आमा, आमाको चाहिँ सम्धिनी।
ए हजुर,
हजुर, चौतारा
सम्धिनीको आज यो होइन चौतारा उद्घाटनमा आउनुभयो।
आउनु
ओहो है,
आउनु भएको होइन, आएँ भन्नु न।
आउनु भएको।
हो दुइटै हो होइन। ल कस्तो लागिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई
हजुर, राम्रो लागेको छ।
है? कति वर्ष पुग्नुभयो आमा?
90।
90?
कति हुन्छ जान्दिनँ पो।
ओहो, 90 वर्षको उमेरमा पनि अघि हिँड्दै आउँदै हुनुहुन्थ्यो नि।
यहाँदेखि
हिँड्दै आउने।
एउटै परिवारहरू तपाईँ है, यो सबै निकै ठुलो परिवार। पहिले आशीर्वाद दिने चलन थियो नि है।
परिवार त ठुलो छ। हजुर, त्यो बाजे बोजूले दिएको आशीर्वाद लागे जस्तो छ।
है पहिलेको त्यो यो ठुलो उ देख्दा चाहिँ पहिलेको आशीर्वादको याद आयो क्या, डाँडा काँडा।
हजुर हजुर, सबै आफन्तै नजिक नजिकै मात्रै छ।
ए
काका बडा बाउको छोराहरू, काकाको छोराहरू, काका काकी।
र आज विशेष गरी तपाईँको चाहिँ सासू है, सासूको नाममा बनाइदिनु भएको चौतारी उद्घाटनको लागि आउनुभयो मम्मीलाई पनि लिएर, र कस्तो लागिरहेको छ?
मेरो चाहिँ सासू। हजुर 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 हजुर। अब रमाइलो लागिरहेछ, भनिदिएको रमाइलो लागिरहेछ। अब अरू केही गर्नु नसके पनि आमाको एउटा सानो चौतारो यसो बनाइदिउँ भनेर नि।
हो हो।
हजुर हजुर हजुर।
र विशेष गरी अब यस्तो ठाउँमा है, यो यति अहिले
अब यस्तो ठाउँमा होइन, अब हाम्रो हर्क साम्पाङ के अरे मेयरले यति उयो गर्नुभएको छ। अब हामीले पनि अनि यहीँ अब हाम्रो त मूल घर त उता केराबारी हो र पनि अब यतै मन परेर हाम्रो चाहिँ यहाँ छ, बुवा आमाहरू चाहिँ उतै बस्नुहुन्छ नि त।
ए ए तपाईँहरू है, ओहो
अनि बुवा पनि बिरामी हुनुहुन्छ, आउनु सक्नु भएन।
ए
अनि छोराहरू, बुहारीहरू, हजुर, अनि काका काकी, आमाहरू, बोजूहरू ल्याएर।
बुहारी, हो सक्ने जति सबै आउनु भएको छ।
हजुर, सक्ने जति 90 वर्षको आमालाई पनि ल्याएर आएको छौँ।
र यसरी अब हुन्छ नि आफ्नो आफन्तको नाममा चाहिँ यस्तो ठाउँमा चौतारा बनाइदिँदा चाहिँ कस्तो फिल हुँदो रहेछ
हिसाबले भए पनि। हजुर हजुर। एकदम रमाइलो, कस्तो आनन्द के अर्कै, अब जस्तो सानो काम भए पनि अलिक ठुलो काम पो गऱ्यौँ कि जस्तो रमाइलो लागेको छ।
है? अब यहाँ आउँदा पनि मेरो पनि यहाँ केही छ है भन्ने अनुभूति पनि हुन्छ होला
हजुर हजुर। त्यस्तो अब हाम्रो पनि यहाँ हामीले पनि बनाएको छौँ है, हाम्रो पनि आमाको लागि भन्ने जे होस् खुसी नै लागेको छ।
है? एकदमै खुसी।
हजुर।
र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो लक्ष्मी राई लिम्बू भनौँ न होइन, माइती राई, घर लिम्बू चोङमाङ, हुपा चोङमाङ।
ए राई, ए लिम्बू, ए
अनि के अरे हाम्रो पहिलाको घर चाहिँ उता केराबारी गाउँपालिका, अहिले चाहिँ धरान 15।
हजुर। अहिले चाहिँ ए ल यता आमाको नाम
आमाको नाम भनिदिनु त।
गङ्गामाया राई।
राई।
ए ल हस्, धन्यवाद है। यहाँ आफन्तहरूसँग कुराकानी गर्दैछु। भने सबैजना यसरी पालै पालो है पूजा गर्दै हुनुहुन्छ आफ्नो तरिकाबाट होइन नै हो। धुप, फुल होइन, प्रसाद सँगै अब पानी, यसरी विधिवत रूपमा आजबाट चाहिँ श्रमदान चाैतारामा चाहिँ यो फलैचाको चाहिँ शिलान्यास भइसकेको छ है। शिलान्यास होइन, उद्घाटन भइसकेको छ। ल प्रसादै उहाँहरूकोबाट ल एउटा हामीले पनि।
एकछिन त्यसलाई यो गर्नु ल, तपाईँ यता आइदिनु
अहिले चाहिँ खाजा उहाँहरूको खाजा, उहाँहरूले चाहिँ खाजाको व्यवस्था पनि गर्नुभएको छ है। ल अहिले चाहिँ यहाँ उहाँहरूले चाहिँ प्रसादको रूपमा खानेकुरा पनि लिएर आउनु भएको छ भने आजको मौसम यहाँ देख्न सक्नुहुन्छ र यहाँ रोजाउँदै हुनुहुन्छ।
ल, अब एकैछिन है त, थोरै समय मात्रै हो। यहाँ तपाईँहरू फ्यामिलीहरू चाहिँ उभिनुहोस् है त।
अब भने उहाँहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम रहेको छ मलाई जहाँसम्म लाग्छ। यस्तो छ है।
हामी सबैमा को को पनि हो, यसरी अगाडि पनि बसिदिनु न। यो किनभने अहिले जुट्नु भएको छ कि पछि यसरी जुट्नु सकिँदैन नि त।
हो हो।
तपाईँहरूको फोटोहरू पनि आउँछ, फोटोहरू पनि गरिदिनु है। लु यता सबै आइसक्नु हो, यता आउनु। तपाईँलाई पर्खेको।
यहाँ चाहिँ अब फलाइचा उद्घाटन के के।
ल अहिले वडा अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार।
ए यो त एकछिन यहाँ, ए यता यहीँ तपाईँ बस्नुहोस् है, म फ्यामिली programme गर्छु कि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका
अनि तपाईँ सबैजनालाई नमस्कार है। यहाँ आज चाहिँ हामी एउटा सुन्दर कार्यक्रममा उपस्थित भएको छौँ। यो हुस्सुमा कति राम्रो मौसमले पनि साथ दिएको छ। मौसमले पनि हामी कोही कोही पूजाआजा गर्दाखेरि भालेहरू के के गर्दाखेरि त्यो लाउँदा पानी छर्किन्छ अरे क्या, पानी आएको राम्रो अरे, पानीले हामीलाई सबैले राम्रो भएको छ, नेचरले पनि साथ दिएको छ। यो ऐतिहासिक काम निर्माण गर्नको लागि श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउन र पर्यटकहरूको चाहिँ वर्ल्ड वाइड चाहिँ फेमस हुनको लागि बनाउनको लागि हामीले मात्रै सम्भव हुँदैन, हामी धेरैजनाको हातहरू छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पुरा गर्न पनि र धरानको पर्यटकलाई चाहिँ पर्यटकहरू कसरी आउने बनाउनको लागि यहाँसम्मको यो स्थिति बनाउनको लागि हाम्रो पछाडि हुनुहुन्छ सबै दाताहरू हुनुहुन्छ, दाताको परिवार हुनुहुन्छ, उहाँलाई एकचोटि सब नमस्ते। विशेष गरी आज एउटा चौताराको हामीले चाहिँ पूजाआजा गऱ्यौँ। यो चाहिँ अनावर पनि होइन, यसलाई चाहिँ उद्घाटन पनि होइन, यो चाहिँ एउटा पितृहरूलाई सम्झिने कार्यक्रमहरू, उहाँहरूको व्यक्तिगत नितान्त व्यक्तिगत कार्यक्रम हो। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले चिनाउँ र उहाँहरूलाई पनि धन्यवाद दिउँ भन्ने एउटा छोटो कार्यक्रम हो। उहाँले आफ्नो पूजा गरिसक्नु भएको छ आफ्नो विधि पितृ अनुसार, संस्कार अनुसार। आजको विशेष यो चौतारा निर्माण गर्ने दाता हुनुहुन्छ, पहिला हामीले चिनेको चाहिँ सबै हामी चिन्न सक्दैनौँ, त्यसले गर्दा देवमान हुप्पा चुम्बाङ हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ। उहाँ मार्फत चाहिँ यो श्रम संस्कृति पार्कलाई सुन्दर बनाउन, यो पार्क यो अवस्थाको बनाउन हाम्रो फ्यामिलीबाट पनि केही गर्छु रोजनजी, हामीले पनि ठाउँ दिनुहोस् भनेर उहाँहरूले चाहिँ यो प्रस्ताव गर्नुभयो र उहाँहरूले चाहिँ यो ठुलो सहयोग गर्नुभएको छ। उहाँहरू नभएको भए यो सम्पन्न हुँदैन थियो। त्यसैले गर्दा हामी सम्पूर्ण धरानेवासी र सम्पूर्ण मेयर हर्क साम्पाङज्यूको अभियानको टिमको तर्फबाट हामी उहाँहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको साथ र सहयोग यसरी नै अघि बढिरहोस् भन्दै हामी अहिले थोरै म परिचय गराउन चाहन्छु। यो परिचय गराउन चाहिँ म विशेष गरी देव हुप्पा चोम्बाङज्यूलाई नै अनुरोध गर्दछु। उहाँहरूको सम्पूर्ण फ्यामिलीहरू हुनुहुन्छ, धेरै टाढा टाढाबाट आउनु भएको छ, उहाँहरूलाई धरानमा स्वागत छ। हजुरले चाहिँ एकचोटि थोरै परिचय राखिदिनुहोस् अनि फेरि केही कुरा गरौँला नि, यहाँ उभ्नु भएको छ।
हजुर, धन्यवाद। अब मैले परिचय दिन थाल्दाखेरि अब कुनाबाट थाल्नु पर्ला जस्तो लाग्यो।
ए न त आफैले दिनुहोस् है त अलिकति।
यसो सर्च गर्दा सर्च चाहिँ त्यसरी हुन्छ है, उहाँलाई यसो तोक्नुपर्ने, म चाहिँ फल्ना हो भनेर चाहिँ उहाँहरूले दिँदा चाहिँ अझ सर्टकटमा सकिन्छ।
हो, आफैले चाहिँ लु। हजुर, हामीले चिनेको चाहिँ अहिले देवमान हुप्पा चोङबाङ भनिहालेँ मैले। उहाँको के पर्नुहुन्छ साइनो उहाँलाई लाउँदै गर्नु भने सजिलो हुन्छ। चट्ट चट्ट।
यता सुरु गरौँ।
काकाबाट ल।
नमस्ते सेवारो, मेरो चाहिँ अर्जुन राई हो मेरो नाम चाहिँ, म इटहरीबाट, यहाँ मेरो सार दाइ हुनुहुन्छ, उहाँको थ्रुबाट म चाहिँ यहाँ आज यो प्रोग्राममा चाहिँ म आज आउनु पाएको छु।
हजुर, ए
मेरो नाम चाहिँ अर्जुन राई हो।
धन्यवाद।
दाजु मेरो
ए
बेतनारायण हुप्पा चोङबाङ, यहाँ मेरो भाइ हो।
हजुर हजुर,
आज मेरो काकीको स्मृतिको लागि हामीले यहाँ आज जम्मा भइएको छ।
Thank you.
भाइ।
नमस्ते, मेरो नाम खगेन्द्र हुप्पा चोङबाङ हो, म धरान 16। आज मेरो यहाँ तुम्माको चाहिँ बडी आमाको चाहिँ यहाँ एउटा चौताराको निम्ति हामी उद्घाटन गर्न आएको।
Thank you.
नमस्ते, म ज्योति हुप्पा चोङबाङ, छोरी उहाँको चाहिँ मेरो बोजू।
ए हजुर,
नमस्कार, मेरो नाम लक्ष्मी राई हुप्पा चोङबाङ, म चाहिँ उहाँको श्रीमती,
हजुर, ए हजुर,
जेठी बुहारी, जेठी बुहारी।
मेरो चाहिँ सासू।
राईबाट हुप्पा चोङबाङ हुनुभयो।
हजुर, यता दाजु।
नमस्ते, राजेश हुप्पा चोङबाङ, म बेलबारीबाट। मेरो काका काकी पर्नुहुन्छ, उहाँ चाहिँ उहाँको नाममा यहाँ खलैचा बनाएको छ भाइहरूले, अनि त्यसको उद्घाटनको लागि चाहिँ म यहाँ आएँ बेलबारीबाट।
हजुर, ए बेलबारी हुन्छ, टाढा टाढाबाट।
ए चौतारा बनिनेको नाति।
ए है, ल।
लिम्बू, म चाहिँ मेरो चाहिँ बोजू देवमान हुप्पा चोङबाङ मेरो बाबा।
ए तपाईँको छोरो कत्रो ज्यान।
ल, यहाँ हाम्रो काका हो,
उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, साइला काका।
हजुर, ए काका ल।
यहाँ काका है। उहाँले
कानाले सुन्नुहुन्न कि कम सुन्नुहुन्छ, उहाँ चाहिँ देवर, यहाँ चाहिँ चौताराको चाहिँ देवर।
ए ल, हजुर, हजुर हजुर, यता।
अब बुहारी।
दाजुले भन्नु बाबाले।
म चाहिँ माइली बुहारी उहाँको, म कुमारी
ए हजुर हजुर, प्रमोद त यता आउनुहोस् है तपाईँ के राईबाट।
ल नमस्कार, सेवारो सबैजनालाई।
ए हजुर
म चाहिँ देवमान हुप्पा चोङबाङको माइला भाइ, उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ।
हजुर
ल सेवारो, धन्यवाद।
सेवारो, म चाहिँ निरुता श्रेष्ठ हुप्पा चोङबाङ, धरान 15। यहाँ चाहिँ मेरो तुम्मा सासू हो।
हजुर
नमस्ते, म चाहिँ जुनु साम्पाङ के अरे हुप्पा चोङबाङ, म चाहिँ उहाँको चाहिँ के कान्छी बुहारी।
हजुर।
नमस्कार, म चाहिँ गीता हुप्पा चोङबाङ है, मेरो चाहिँ सासू, म साइली बुहारी हो।
उता दिदी कहीँ लुक्नु भयो? ए बहिनी, सरी।
नमस्ते, म प्रीति हुप्पा चोङबाङ, दिपमान हुप्पा चोङबाङको कान्छी छोरी, अनि उहाँ चाहिँ मेरो बोजू हो।
हजुर, ए
नमस्ते, म लक्ष्मी लिम्बू इटहरीबाट, काकी।
हजुर, ए ल तपाईँको?
नमस्कार, म शोभा राई लिम्बू, उहाँ चाहिँ मेरो बोजू, अनि यता बोजू सासू, यता ससुरा बा।
हजुर, ए ए यता आउनु।
हजुर। हजुर। यो
ए लु,
म चाहिँ देउरानी साइली हो।
ए हजुर, धन्यवाद।
नानी
उता उता हाम्रो भतिज।
मेरो नाम सिद्धार्थ हुप्पा चोङबाङ, म चाहिँ उहाँको
ए सिद्धार्थ है। यता नानी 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 यता उहाँको भनिदिनुहोस् तपाईँले के नाम तपाईँको?
यो बुले नि भन्छ अरे।
म
काका अरे।
भाइ।
यो पाङ, यो पाङ, यता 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 तपाईँको।
यो भाङ लिम्बू।
ए लु,
धन्यवाद।
ए लु,
नमस्ते, म लक्ष्मी आङबुहाङ, मलाई चाहिँ धरान 15।
हजुर,
म चाहिँ यहाँ मेरो फुपू जसको स्मृतिमा चाहिँ पार्क बनिएको छ, सरी स्मारक बनिएको छ।
ए
उहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ, यसरी बुझ्नुभए पनि हुन्छ। देवमान दाई चाहिँ साइला मामाको छोरा।
फुपूलाई एउटा बोजूलाई ल्याउँछ,
ए
धन्यवाद।
साइली बोजू कहाँ एउटा बोजू हुनुहुन्छ हाम्रो, एकछिन फुपू हुनुहुन्छ कि एकजना।
कोही हुनुहुन्छ भने आउनुहोस् है त यहाँ। यसो अब ल, अब यति नै हो भनेदेखि सबैजनालाई हामी यहाँबाट सम्झ्यौँ। उहाँहरू सम्पूर्ण देवमान हुप्पा चोम्बाङजीको परिवारलाई धेरै धेरै धन्यवाद। यो साथ, यो जुन सहयोग निरन्तर धरानवासीको लागि, यो देशको लागि, यो देश निर्माण गर्नको लागि उहाँहरूले सधैँ गर्नुहुनेछ, हामी आशा गर्छौँ।
साइला मामा,
हाम्रो बोजू पनि आउनु भएको छ।
हाम्रो
साइली फुपू, काइली के फुपू,
काइली है,
काइली फुपू, नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्,
साइला, साइला मामा छोरा।
नाम के भनिदिनुहोस्?
नाम कुमारी माया चोङबाङ,
कुमारी माया चुङमाङ। पुरानो घर भनिदिनुहोस्, अब पुरानो गाउँ भनिदिनुहोस्।
पुरानो गाउँ पर 13।
तेह्रथुमबाट आउनु भएको छ। ल सबैजनालाई धन्यवाद। उहाँ नै हुनुहुन्छ मेन हाम्रो के भन्छ जरा है, यहाँबाट फैलिरहेको हाँगाहरू हामी मुली।
चरा पहिले हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने धेरै कार्यक्रम नगरौँ है। अब मैले धन्यवाद पनि उहाँलाई दिँदैछु र दिँदैछौँ र दिने पनि छौँ र दिइरहनेछौँ, किनकि उहाँहरूको निरन्तर सहयोग भइरहनु पर्नेछ। अब धरान 4मा काम गर्दैछौँ, धरानदेखि धरान 5मा हामी काम गर्छौँ, हरेक वार्डमा हामी जानु छ। त्यो साथ सबैको यसरी नै भइरहोस् र यो चौतारा निर्माणको क्रममा अरू दाताहरू पनि यसरी नै आएर पूजाआजा गरिरहनु भएको छ। सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो विकासको काममा चाहिँ यहाँले साथ दिनुभएको छ। यो धरानलाई सुन्दर बनाउन उहाँहरूको ठुलो हात छ। यो हात हामी सधैँभरि मिलिराखोस्, हामी यसरी नै मिलिरहौँ भन्ने एउटा उ गर्दै म थोरै शब्द राखिदिनु हुन देव भूपा चौमालाई अनुरोध गर्दछु।
हजुर नमस्कार। जे होस् हाम्रो एउटा सोच के थियो भने लगभग लगभग यो अब हर्क साम्पाङज्यूको एउटा सपनालाई पुरा गर्न र हाम्रो यो धरानलाई चाहिँ एउटा सुन्दर बनाउनको लागि चाहिँ हामीले पनि एउटा चौतारा बनाउने एउटा निर्णय गऱ्यौँ र जसमा उहाँ हाम्रो रोजन सरले धेरै सपोर्ट गर्नुभएको छ र सम्पूर्ण उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ र सबैले सपोर्ट गर्दाखेरि एउटा हाम्रो धरान पनि अझ राम्रो सुन्दर हुन्छ होइन।
अलिक आउँदैन कि?
र यस्ता यस्ता तरिकाले अरू अरू व्यक्तित्वहरूबाट पनि यसरी नै बनाउँदै गयो भने हाम्रो धरान एक दिन अझ राम्रो हुन्छ भन्ने खालको सोचेको छु होइन। र हजुरहरूलाई एकदम मैले हाम्रो परिवारबाट मुरी मुरी धेरै मुरी धन्यवाद दिन चाहन्छु र यस्तै हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस् र तपाईँहरूलाई हामीहरू सधैँ साथ सपोर्ट दिइरहनेछौँ भन्दै मैले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याएँ।
धन्यवाद। अब फेरि म तपाईँहरूलाई यता नै चिनाउन चाहन्छु है। यताबाट हुन्छ सुरु ढाक्रे छेउमा हुनुहुन्छ दिपेश याम्फू, दिपेश याम्फूजी हुनुहुन्छ। उहाँ मेरो आवाज, हाम्रो आवाज, सबैको आवाज चाहिँ बुलन्द गर्ने उहाँ मेरो आवाज हुनुहुन्छ। त्यसै गरी अमृता राई हुनुहुन्छ, Rojan art studio, Rojan art उहाँको भ्लग। त्यसै गरी लीला सुनवार बहिनी धरान अनलाइन उहाँ, अनि त्यसै गरी टिना चेम्जोङ, हुक्पा चेम्जोङ है, उहाँ पनि गर्नुहुन्छ।
चोङबाङ म
उहाँको चाहिँ धरान अनलाइन मिडिया उहाँको।
हजुर चेम्जोङ बनाएर दाजुले
त्यसै गरी यता हुनुहुन्छ हाम्रो भैरव आङ्ला विजयपुर एफएमको म्यानेजर, अनि उहाँको चाहिँ एमटिभी अनलाइन मिडिया हुनुहुन्छ, उहाँ मिडियाकर्मी धेरै पुरानो उहाँ हुनुहुन्छ। त्यसै गरी यता धरान 5को
वडा अध्यक्ष।
वडा अध्यक्षज्यू, उहाँलाई पनि स्वागत गऱ्यौँ है। नाम के भन्छ?
मेरो चाहिँ मनप्रसाद थलाङ लिम्बू।
ए मनप्रसाद थलङ लिम्बू, हेर्नुहोस् त है, उहाँलाई पनि आज स्वागत गर्न पाएकोमा धेरै धेरै धन्यवाद है। तपाईँलाई हामीले एउटा के अरे यहाँनिर अतिथि आसन पनि गरेनौँ, तपाईँ अतिथि। ल धन्यवाद। अब यति भन्दै तपाईँहरूको पूजा आजा के के छ यसो अब बाँकी छ भने गर्नु होला है, प्रसादहरू बाँड्नु होला। ल धन्यवाद, एकमुष्ट thank you, नमस्ते।
खाजा पानीको व्यवस्था गर्नु।